हेलो साथीहरू, सबैलाई नमस्कार। म सुरेश ओली, विद्यालय निरीक्षक। म तपाईँहरूलाई आज चाहिँ शिक्षा विषयवस्तु रहेको कुनै पनि आयोगमा एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु। शिक्षक सेवा आयोगको तिनवटा तह, प्रावि, निमावि, मावि, त्यसै गरी प्रास, विद्यालय निरीक्षक, यिनी सबै आयोगको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण शिक्षाको एउटा पार्ट लिएर आएको छु। त्यो टपिक के छ भन्दा शिक्षकको पेसागत विकास है। यो विषयवस्तु तपाईँको चाहिँ शिक्षकको पेसागत विकासमा तपाईँले खास पढ्न पर्ने चाहिँ शिक्षकको तालिमको बारेमा पढ्नुपर्छ है, इतिहास पढ्नुपर्छ। म तपाईँलाई चाहिँ आज विषयवस्तु के पढाउँदैछु भन्दा चाहिँ शिक्षकको पेसागतमा अहिले 2080 सालमा दुईवटा, एउटा कार्यविधि एउटा प्रारूप आएको छ। यो दुवै के छ, महत्त्वपूर्ण छ। मैले यसै च्यानलमा योभन्दा पहिला शिक्षक मेन्टरिङ कार्यविधि 2080 भन्ने टपिकमा एउटा भिडियो बनाएको छु, त्यो हेर्नुहोला, त्यो पनि महत्त्वपूर्ण छ। भने आज म तपाईँलाई चाहिँ शिक्षकको पेसागत विकास प्रारूप 2080 यो विषयवस्तुमा आज तपाईँलाई म छलफल गराउँछु। त्यसमा हामी छलफल गर्छौँ। टपिक लेखौँ पहिला, पेसागत विकास 2080। शिक्षकको पेसागत विकास प्रारूप 2080 यो तपाईँको चाहिँ नयाँ विषयवस्तु हो। हुन त यो पोहोर साल आएको हो, तर वर्तमान अवस्थामा शिक्षकलाई आफ्नो पेसामा दक्ष बनाउने विधिसहित तालिमका विभिन्न फर्मेटसहित यो कार्यविधि बनेको छ। यसको बारेमा आज हामी व्यापक रूपमा छलफल गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। यसमा धेरै महत्त्वपूर्ण कुराहरू छन् जो लिखितमा पनि महत्त्वपूर्ण छ, अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट के छ, महत्त्वपूर्ण छ। अब शिक्षकको पेसागत विकास प्रारूप भन्ने योभन्दा पहिला पनि थियो। तपाईँले 80 सालभन्दा पहिलाको शिक्षा सम्बन्धी पाठ्यक्रम हेर्नुभयो भने शिक्षकको पेसागत विकास भन्ने कुनै पनि एकाइमा यो प्रारूपमा कति थियो त, 2072 थियो है। शिक्षकको पेसागत विकास प्रारूप 2072 थियो। यो कहिले आएको थियो भन्दा चैतको 3 गते आएको थियो हो। त्यसपछि यसको यो के हो त, परिमार्जन स्वरूप, परिमार्जन स्वरूप वा परिमार्जन संस्करण हो। पुरानो शिक्षकको पेसागत विकास प्रारूप 2072 थियो है। यसैलाई संस्करण गर्यो, यसैलाई परिवर्तन गर्यो, यसैलाई परिमार्जन गरेर के निकाल्यो त, प्रारूप 2080 निकाल्यो। ल, अब हामी चाहिँ यो कहिले आयो है, यो प्रारूप कसले निर्माण गर्यो, स्वीकृति कसले दिन्छ, त्यो कुराहरू चाहिँ हेर्छौँ। यो स्वीकृत भएको है, यो नयाँ प्रारूप 2080 स्वीकृत भएको 2080 साल कार्तिकको 12 गते के भयो त, स्वीकृत भयो। अब तपाईँको निर्माण गर्ने भनेको तपाईँको चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले के गरेको, यो प्रारूप निर्माण गरेको। अब यो स्वीकृत गर्ने निकाय, स्वीकृत भएको मिति यो भयो भने स्वीकृत कसले गरेको भन्दा शैक्षिक जनशक्ति विकास परिषदले यो स्वीकृत गरेको। अनि बल्ल के भयो त, कार्यान्वयनमा आयो। अब यसको मेन फोकस भनेको केमा छ भन्दा शिक्षकको पेसा भनेको टिचिङ गर्ने हो है। शिक्षकलाई आफ्नो पेसामा दक्ष गराउने, उसको क्वालिटी डेभलप गर्ने भन्ने नै यसको मेन कन्सेप्ट हो। मेन थिम पनि के हो त, शिक्षकलाई तालिम दिनपर्छ र तालिमका लगायत पनि के छन्, विभिन्न विधिहरू पनि छन् जसबाट के छ शिक्षक चाहिँ आफ्नो पेसामा पोख्त हुन्छन् भन्ने कुरा यसमा दिएको छ। यो तपाईँको चाहिँ ब्याकग्राउन्ड कुराहरू भयो। यो तपाईँको चाहिँ के छ, स्वीकृत भएको मिति 80 साल कार्तिक 12 गते छ। त्यसपछि निर्माण गर्ने चाहिँ शैक्षिक संस्कृति विकास केन्द्र निर्माण गरेको भने स्वीकृत गर्ने निकाय भनेको यसैमा केन्द्रमा परिषद थपिदियो भने यो भयो। अब तपाईँको यो मिति तपाईँले हेर्नुभयो भने यो केही मितिसँग मिल्दोजुल्दो छ, अर्थात् यो 7 को महिनामा हामीले 6 को महिना गऱ्यौँ भने 2080 साल असोजको 12 गते के आछ, शिक्षक मेन्टरिङ कार्यविधि 2080 पनि के छ आएको छ। यसको बारेमा मैले तपाईँलाई भिडियो बनाएर मेरै च्यानलमा अपलोड गरिदिएको छु, त्यो हेर्नुहोला है त। ल, अब हामी चाहिँ यो पेसागत विकास प्रारूप 2080 ले चाहिँ कस्तो कस्तो खालको विधिहरू राखेको छ त त्यो अध्ययन गर्छौँ है। ल, अब जाउँ विधिमा। यसमा जम्मा विधि कति छ त? 10वटा विधि छ। यो प्रारूपले दिएको विधिहरू, विधि भन्नुको अर्थ शिक्षक आफ्नो पेसामा कसरी उसले आफ्नो विकास गर्छ त भन्ने यहाँ विधिको रूपमा दिएको छ। के के गर्दा चाहिँ शिक्षक के हुन्छन्, आफ्नो विषयवस्तुमा पोख्त हुन्छन्। अब यो कति छन्? 10वटा छ। यो लिखितमा पनि काम लाग्छ है। लिखितमा पनि तपाईँको चाहिँ कहिले विधिहरू उल्लेख गर्नुहोस् भनेर भनिदिन्छ। अब हामी चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूले हेऱ्यौँ भने यो 10वटा विधिमध्ये सुरुका 4वटा विधि हामीले यसको अवधि, हामी विशेष गरी तालिम नै पढ्ने, यसमा 4वटा चाहिँ हाम्रो तालिमको नामहरू दिएको छ। त्यो तालिमको अवधि, तालिम सञ्चालन गर्छ कसले, त्यसपछि पाठ्यक्रम कसले बनाउँछ, यस्ता कुराहरू अध्ययन गर्छौँ भने बाँकी रहेका 6वटा चाहिँ हामीले नाम मात्रै अध्ययन गर्दा पनि हुन्छ है त। ल, अब 10वटामा म पालै पालो लेख्दै व्याख्या गर्दै गर्छु है त। जस्तो एकमा हाम्रो के छ भन्दा विधि नम्बर 1 मा सेवा प्रवेश तालिम भनेको शिक्षक चाहिँ आफ्नो पेसामा पोख्त हुने, के कुराहरू जान्ने, आफ्नो विकास गर्ने माध्यम भनेको एउटा सेवा प्रवेश तालिम पनि हो है। अब यसमा चाहिँ हामीले जान्न पर्ने कुराहरू है, पहिला नाम जानौँ, सेवा प्रवेश तालिम भन्ने छ भन्ने बुझौँ एक नम्बरमा। अब सेवा प्रवेश तालिमको अवधि, सुरुमा अवधि लेखौँ। अवधि भनेको 30 कार्यदिनको हुन्छ। 30 कार्यदिन भनेको एक महिना, एक महिना पनि 30 कार्यदिन भए चाहिँ के छ, सेवा प्रवेश तालिम 30 दिनको हुन्छ भन्यो है। अब 30 दिनमा पनि के छ भन्दा यहाँ हेर्नुहोस्, 30 कार्यदिनमा पनि 15 दिन एक पाठ, अर्को 15 दिन अर्को पाठ। यसलाई चाहिँ कसरी अध्ययन गर्न सकिन्छ भने तपाईँले यो 15 दिन कहाँ हुन्छ त? तालिम केन्द्रमा हुन्छ। यो 15 दिन तपाईँको यो सेवा प्रवेश तालिम कहाँ चल्छ? तालिम केन्द्रमा चल्छ। जस्तो मान्नुहोस् म चाहिँ के छ भन्दा नवनियुक्त शिक्षक हो, शिक्षक सेवा आयोग पास गरेर म भर्खरै आएको छु भने यो तालिम मैले लिन पाउँछु है त। यो कसले पाउँछ त? नवनियुक्तले, भर्खरै नियुक्ति भएका शिक्षकले पाउने तालिम हो यो। अब यसमा चाहिँ मानौ म भर्खरै शिक्षकमा के छ पेसामा नियुक्ति भइसकेको छु भने मैले लिने यो सेवा प्रवेश तालिम सञ्चालन कहाँ हुन्छ? तालिम केन्द्रमा हुन्छ। तर मैले यो तालिम लिने तिनवटा माध्यम छन्। एउटा अनलाइन छ है, अर्को तपाईँको चाहिँ यो अफलाइन भन्नुको अर्थ face to face, face to face छ। अर्को माध्यम भनेको ब्लेन्डेड छ। ब्लेन्डेड भनेको मिश्रित, कि तपाईँले अनलाइन लिनुपर्छ, जस्तो अब जुम आइडीको प्रयोग गरेर, गुगल मिटको प्रयोग गरेर, हो इन्टरनेटको माध्यम प्रयोग गरेर तपाईँले तालिम केन्द्रमा भएको तालिम अनलाइन लिन सक्नुहुन्छ, एउटा माध्यम भयो। होइन भने तपाईँ चाहिँ तालिम केन्द्रमा स्वयं उपस्थित भएर फेस टु फेस भनेको तालिम दिने व्यक्ति र आफ्नो के छ प्रत्यक्ष भेट गरेर लिन सकिन्छ। ब्लेन्डेड भनेको तपाईँको चाहिँ अनलाइन पनि लिन सक्नुहुन्छ, केही दिन केही दिन तपाईँले तालिम केन्द्रमा गएर लिन पनि सक्नुहुन्छ, तर कति दिनको हुन्छ? 15 दिनको हुन्छ। अब तपाईँ के गर्नुहुन्छ, विद्यालयमा आउनुहुन्छ। यो 15 दिनको तालिम सकिसकेपछि यो कहाँ गरिन्छ त? त्यसपछिको 15 दिन कहाँ गर्ने? विद्यालयमा गर्ने। यो भयो यसको तालिम चल्ने प्रक्रिया। कसले पाउँछ? नवनियुक्त शिक्षकले पाउँछ है त, शिक्षकले पाउँछ। अब तपाईँको यसमा पाठ्यक्रम कसले बनाउँछ भनेको तपाईँको चाहिँ यो सेवा प्रवेश तालिम चाहिँ जो तालिम केन्द्रमा सञ्चालन हुन्छ, यसको लागि त निर्देशिका चाहियो, पाठ्यक्रम चाहियो। यो कसले बनाउँछ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्छ? बनाउँछ। तालिम कहाँ चल्छ, कहाँ हुन्छ तालिम सञ्चालन भनेपछि तालिम केन्द्र कहाँ छ त? अहिले नेपालमा जम्मा 7वटा तालिम केन्द्र छन्। त्यो पनि के त? शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्र प्रत्येक प्रदेशमा एउटा हुन्छ। जम्मा कति? 7 प्रदेश 7वटा शिक्षा तालिम केन्द्र भयो। त्यही भएर यसलाई के भन्छ? प्रदेश शिक्षा तालिम केन्द्रमा के हुन्छ? तालिम सञ्चालन हुन्छ। अर्को कुरा, तालिम सञ्चालन हुने पनि यसमा हो भने यो तालिमको रेकर्ड राख्ने, यो तालिमको म्यानेजमेन्ट गर्ने काम पनि कसको हो त? शिक्षा तालिम केन्द्रको। ल, तपाईँको नम्बर 1मा, विधि नम्बर 1मा यति नै पढ्नुपर्छ। सेवा प्रवेश तालिम कति दिनको हुन्छ? 30 कार्यदिनको हुन्छ। 30 दिनमा पनि 15 दिन तपाईँले तालिम केन्द्रले दिएको तालिम लिनुपर्छ। अब तालिम केन्द्रले दिएको तालिम लिनुपर्छ भन्नुको अर्थ लिने तिनवटा माध्यम दिएको छ। अनलाइन लिन सक्नुहुन्छ, फेस टु फेस भनेको अफलाइन, तपाईँ चाहिँ त्यो तालिम केन्द्रमै गएर लिने भनेको, या तपाईँको इच्छा अनुसार समय अनुसार ब्लेन्डेड भनेको मिश्रित, दुईटालाई मिलाएर पनि लिन सक्नुहुन्छ। त्यसपछि बाँकी दिन तपाईँको 15 दिन बच्छ, त्यो कहाँ लिने? विद्यालयमा कुनै क्रियाकलाप गर्नुपर्छ, पाठ्ययोजना निर्माण गर्नुपर्ने हो कि प्रतिवेदन तयार पार्न पर्ने हो कि त्यो विद्यालयमा गरिन्छ। सेवा प्रवेश तालिम कसले लिन्छ भनेपछि सेवामा भर्खरै प्रवेश गरेका शिक्षकहरू, शिक्षक सेवा आयोगलाई के छ पास गरेर आएका नवनियुक्त शिक्षकले यो तालिम लिन पाउँछ। पाठ्यक्रम निर्माण गर्ने भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिमको लागि पाठ्यक्रम निर्देशिका तयार पार्छ। अनि तालिम सञ्चालन, त्यसको अब रेकर्ड राख्ने, त्यसको व्यवस्थापन गर्ने काम कसले गर्छ? प्रदेश शिक्षा तालिम केन्द्रले गर्छ है त। अब नम्बर दुईमा विधि नम्बर 2 है त। विधि नम्बर 2 मा छ 1 महिने प्रमाणीकरण तालिम। अब यहाँ त अवधि जान पर्दैन किनभने यहाँ 1 महिना लेखिदिएको छ है त। अब यो चाहिँ कति दिनको हुन्छ लेखौँ अवधि, यो पनि सेम छ, 30 कार्य दिनको हुन्छ है त। अब यस सञ्चालन हेरौँ है त। पहिला कसलाई लेखौँ, कसलाई भन्दा शिक्षण पेसामा आबद्ध भनेको नाम निकालेको, तपाईँको चाहिँ शिक्षक बनिसकेपछि के छ आबद्ध भएदेखि 5 वर्ष नपुगेका शिक्षक। यो प्रमाणीकरण तालिम चाहिँ कसले लिन पाउँछ भने शिक्षक पेसामा आबद्ध भएदेखि 5 वर्ष सेवा अवधि नपुगेका, जस्तो 80 सालमा तपाईँ चाहिँ शिक्षक पेसामा पोस्टिङ हुनुभयो, जागिर खानुभयो भने 85 सालभित्रमा तपाईँले यो तालिम लिन पाउनुहुन्छ है त। यो कसले पाइन्छ? अब यहाँ कार्य दिन्छ, तरिका सेम हो है, अघिको माथि जस्तै छ, 15 छ 15 छ, 30 दिनमा 15 दिन कसरी भने तपाईँ मैले तालिम केन्द्रमा तालिम चलेको हुन्छ अनि यो 5 वर्ष नपुगेको शिक्षकले तालिम लिने हो। तीनवटा माध्यम छ भनेको छु मैले तपाईँलाई, एउटा अनलाइन छ, एउटा फेस टु फेस छ, एउटा तपाईँको चाहिँ ब्लेन्डेड भनेको मिश्रित छ, यसरी लिनुहुन्छ। अनि दोस्रो अब स्टेप भनेको तपाईँको चाहिँ के छ, 15 दिन तपाईँले विद्यालयमा गएर काम गर्नुपर्ने हुन्छ। यसमा के कुरा थपिदिएको छ भन्दा यो तपाईँको फर्स्ट स्टेप तपाईँले सकिसकेपछि है, दोस्रो यो जो विद्यालयमा गर्ने काम छ नि है, यो काम तपाईँले चाहिँ 60 दिनभित्रमा, ल यो बुझ्नु होला, 15 दिनको तपाईँले तालिम केन्द्रमा तालिम सक्नुभयो, अब तपाईँ विद्यालयमा आउनुपर्छ जहाँ तपाईँको नियुक्ति भएको छ। तपाईँ त्यहाँ आएर तपाईँले 15 दिनको के कामहरू गर्नुपर्ने, त्यो कामहरू तोकिदिएको छ हो, त्यो सबै काम कुरा तपाईँले 60 दिनभित्रमा सक्नुपर्छ। तपाईँले 15 दिनमा तपाईँले विद्यालयमा कार्यक्रम गर्नु पर्यो, तपाईँको चाहिँ टिचिङ गर्नुपर्छ, पाठ्ययोजना बनाउनुपर्छ है, प्रतिवेदन बनाउनुपर्छ। त्यो तपाईँले 15 दिनभित्रमा गर्ने हो भने समग्र कामहरू 60 दिनभित्रमा तपाईँले के गर्नुपर्छ त, यो काम पनि भ्याएर अब यसको मैले लेखेँ यहाँ 60 दिनभित्र के गर्नु त, प्रतिवेदन तयार पारिसक्नुपर्छ र कहाँ बुझाउने त, शिक्षा तालिम केन्द्रमा पेश गर्ने। ल यसमा थपेको भनेको यही हो, विद्यालयमा गइसकेपछि तपाईँले 15 दिनमा गर्नुपर्ने कामहरू 15 दिनमा गर्नुपर्छ र समग्र रिपोर्ट तपाईँले 60 दिनभित्रमा कहाँ बुझाउनुपर्छ त, प्रदेशको शिक्षा तालिम केन्द्रमा बुझाउनुपर्छ। ल यो तपाईँको अवधि पनि भयो, यो कसलाई भन्ने पनि भयो, यो प्रक्रिया भयो। अब तपाईँको पाठ्यक्रम कसले बनाउँछ, यो तालिम कसले चलाउँछ है त, पाठ्यक्रम यसमा पनि सेम छ है, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पाठ्यक्रम बनाउँछ, तालिम सञ्चालन कसले गर्छ त, प्रदेशमा रहेको शिक्षा तालिम केन्द्र। यहाँसम्म अघिको पनि यस्तै यस्तै थियो, सबै सेम छ, यो थोरै फरक छ है त। अब यसपछि यसैमा है, यसमा तपाईँको सब कुरा के बुझ्नुपर्छ भने अब यो तपाईँको के भयो त, तालिम दिने हाम्रो चाहिँ केन्द्र के भयो त, शिक्षा तालिम केन्द्रले हामीलाई तालिम दिने भयो। अब तालिम दिने कसले त, यहाँ हेर्नु है, राम्रोसँग बुझ्नु होला, शिक्षा केन्द्रले हो, शिक्षा तालिम केन्द्रले शिक्षकलाई तालिम दिन्छ हो। यसले तालिम कसलाई दिने हो त, शिक्षकलाई दिन्छ जो 5 वर्ष पुगेका छैनन् नियुक्ति भएको भने। अब यो केन्द्रमा पनि त को हुन्छन् त, प्रशिक्षक हुन्छन्। जस्तो शिक्षा तालिम केन्द्रले शिक्षकलाई तालिम दिन्छ भन्नुको अर्थ यहाँ पनि त कोही व्यक्तिहरू हुन्छ नि त, जसले के गर्छन्, शिक्षकलाई तालिम दिन्छ। अब यो शिक्षकको लागि यहाँ भएका व्यक्ति को भए त, प्रशिक्षक भए हो। यो प्रशिक्षकलाई पनि के गर्नुपर्छ, तालिम दिनुपर्छ है।
यसमा थपेको कुरा त्यही हो, शिक्षा तालिम केन्द्रका प्रशिक्षकलाई प्रशिक्षण तालिम कसले दिन्छ भन्नुहोस् त? कसले दिन्छ त? हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्छ त? शिक्षा तालिम यो प्रदेशमा हुन्छ नि त, प्रदेशमा रहेको शिक्षा तालिम केन्द्रमा रहेका प्रशिक्षकहरूलाई के गर्छ? यसले तालिम दिन्छ। यिनीहरू जान्ने हुन्छन्, पोख्त हुन्छन् अनि बल्ल त के गर्छन्? शिक्षकलाई सिकाउँछन् हो। अब यो प्रशिक्षक तपाईँको के छ भने अब तालिम केन्द्रले छनौट गर्नुपर्छ, त्यसलाई विज्ञ सूची छनौट भन्छ। रोस्टरको एउटा सूची बनाउनु पर्ने हुन्छ, कसले? तालिम केन्द्रले। अब हामीले के पढ्छौँ भने यो प्रशिक्षक पनि त अब खोज्न पर्छ नि त, तालिम केन्द्रमा त सबै पुग्दैनन्, हुँदैनन्। अब रोस्टर एउटा सूची बनाइन्छ जसका केही आधारहरू दिएको छ यसमा, त्यही आधारमा के गरिन्छ यो है प्रशिक्षक के गरिन्छ? छनौट गरिन्छ। ल अब लेखौँ प्रशिक्षक छनौटका आधारहरू। जसले शिक्षकलाई तालिम दिने हुन् त्यसलाई के भन्यौँ हामीले? प्रशिक्षक भन्यौँ। यो प्रशिक्षक पनि छान्न पर्यो नि त, कस्तो कस्तो योग्यता भएका व्यक्ति चाहिँ आउन पाउने है त, त्यसलाई के भन्ने त हामीले अब प्रशिक्षक छनौटका आधारहरू। ल हेर्नुहोस्, टपिक के बन्ने भयो त हाम्रो? प्रशिक्षक छनौटका आधारहरू। ल यो प्रशिक्षक कहाँ हुन्छ त? अब शिक्षा तालिम केन्द्रमा हुन्छ, यिनीहरूले तालिम दिने हो। ल अब यो कस्ता कस्ता व्यक्ति चाहिँ यो प्रशिक्षक बन्न पाउने त भन्दा चाहिँ नम्बर 1 मा के बुझ्न पर्छ भन्दा विश्वविद्यालय है, एउटा विश्वविद्यालय वा उच्च शिक्षा भनेको हाई स्कुल भएको है, उच्च शिक्षा शिक्षालयलाई उच्च शिक्षालयमा अध्यापन गर्ने प्राध्यापक भनेको शिक्षकलाई तालिम दिनको लागि प्रशिक्षक बन्नको लागि एउटा योग्यता भनेको विश्वविद्यालय वा उच्च शिक्षालय भनेको हाई स्कुलमा पढाउने प्राध्यापक हुन पर्नेछ। अरू व्यक्ति चाहिँ प्रशिक्षक बन्न पाउँदैन। नम्बर 2 मा माध्यमिक तहमा कति छ? 5 वर्ष शिक्षण अनुभव है। माध्यमिक तहमा शिक्षण गरेको 5 वर्षको अनुभव चाहिन्छ, अरू मान्छे बन्न पाएनन्। जो शिक्षक चाहिँ 5 वर्षसम्म माध्यमिक तहमा टिचिङ गरेको छ, अनुभव छ, त्यो बन्न पाउँछ। अब यहाँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भनेपछि यो पेसागत विकास प्रारुप 2080 अनुसार तपाईँको चाहिँ के छ, यो प्रमाणीकरण तालिममा प्रशिक्षक छनौट गर्ने आधारमा तपाईँले पढ्नुपर्छ माध्यमिक तहमा 5 वर्षको अनुभव। यदि तपाईँले शिक्षक मेन्टरिङ कार्यविधि 2080 हेर्नुभयो भने त्यसमा पनि रोस्टर छनौट गर्नुपर्छ। त्यसमा चाहिँ के छ भन्दा चाहिँ अब मेन्टरहरूलाई छनौट गर्नुपर्छ नि त। मेन्टर छनौट गर्ने आधार भनेको त्यहाँ चाहिँ के छ, 7 वर्ष छ है, थोरै फरक छ। अब त्यो शिक्षक मेन्टरिङको बारेमा मैले भिडियो मेरो च्यानलमा हालिदिएको छु, त्यो हेर्नु होला। यो थोरै फरक छ, त्यसमा 7 वर्ष दिएको छ है त। 3 मा भनेको तपाईँको चाहिँ अर्को के बन्न सक्छ भने एउटा यो भयो, अर्को स्नातकोत्तर योग्यता भनेको डिग्री गर्नुपर्छ हो, एमएड गर्नुपर्छ। एउटा विश्वविद्यालय वा उच्च शिक्षालयमा प्राध्यापक हुन पर्यो।
अर्को चाहिँ माध्यमिक तहमा 5 वर्ष पढाएको हुन पर्यो, अर्को भनेको उसले डिग्री चाहिँ पढेको हुन पर्यो, तिनवटा भयो। चारमा तपाईँको आइसिटी सम्बन्धी ज्ञान भएको हो। पाँचमा भनेको तपाईँको खोज गर्न सक्ने, खोज गर्ने, यस्तो कुराहरू के पर्छन् त प्रशिक्षक छनौटका आधारहरू हो। यसै क्याटेगोरीमा जो जो पर्छन् तिनी व्यक्तिहरू के भयो त प्रशिक्षक भए। यिनी कहाँ हुन्छन् त हाम्रो शिक्षा तालिम केन्द्रमा हुन्छन्। यिनीहरूले कसलाई तालिम दिन्छन् त हाम्रो 5 वर्ष अवधि नपुगेका शिक्षकलाई तालिम दिन्छन् है। त्यो 5 वर्ष नपुगेका शिक्षक कसले छनौट गर्छ भन्यो भने फेरि के देखि त स्थानीय तहले, स्थानीय तहले तपाईँको चाहिँ कुन विद्यालयको शिक्षक चाहिँ कहिले नियुक्ति भएको, कसको चाहिँ 5 वर्ष अवधि पुगेको छैन भनेर कसले छान्छ त स्थानीय तहले छान्छ। छानेपछि तालिम केन्द्रमा जानुस् भन्छ या अनलाइन तालिम लिनुहोस् भन्छ। अनि यही छानेका शिक्षकहरू तालिम केन्द्रमा गएर तालिम लिने हो। ल, अब तपाईँको यो विशेष गरी यही नै तपाईँले पढ्नुपर्छ यो प्रमाणीकरण तालिममा। अब तपाईँको यसभित्र तपाईँले अरू पढ्नुपर्ने भनेको जस्तो यो त एउटा आधारहरू भयो, माथि हामीले पढेको अवधिहरू भयो, तालिम सञ्चालन गर्ने कुराहरू पढ्यौँ। यसमा चाहिँ तपाईँले अलिक बढी दुःख गर्नुपर्ने भनेको जस्तो तालिम केन्द्रमा उसले के के गर्छ त त्यो क्रियाकलाप अध्ययन गर्नुहोला। जस्तो त्यहाँ नम्बर बाँडिदिएको छ, उपस्थिति भयो भने 3 नम्बर पाउँछ, छलफलमा सहभागी भएपछि 6 नम्बर पाउँछ हो। अब कुनै आचरण सम्बन्धी व्यवहार गऱ्यो भने 3 नम्बर पाउँछ। त्यो मार्क्स पनि यसमा विभाजन गरिदिएको छ, त्यो हेर्नुलाई एउटा। त्यसपछि त्यो तालिम केन्द्रमा काम सकिसकेपछि जस्तो तालिम केन्द्रमा तपाईँको चाहिँ एउटा शिक्षक तालिममा गइसकेपछि उसले एउटा सेसन, एउटा तालिम, एक दिन तालिम लिएन भने उसको 0.5 नम्बर कट्छ हो। अन्तिममा नम्बर पाइन्छ नि, 100 पूर्णाङ्क हुन्छ यो। 50 पूर्णाङ्क तपाईँको चाहिँ तालिम केन्द्रमा गर्ने क्रियाकलाप, 50 पूर्णाङ्क हाम्रो यता विद्यालयमा गर्ने क्रियाकलापमा हुन्छ। अब एउटा सेसनमा शिक्षक गएन भने उसको 0.5 नम्बर कट्छ। 3 देखि 5 वटा सेसन उसले लिन सकेन, तालिममा गएन भने उसले तालिम नलिएको मानिनेछ भनेर त्यहाँ दिएको छ, त्यो पनि अध्ययन गर्नुहोला। त्यसपछि विद्यालयमा आइसकेपछि 15 दिन माथि सकिन्छ के अरे तालिम केन्द्रमा। अब विद्यालयमा आएपछि उसले पनि के छ धेरै कुराहरू गर्नुपर्छ, जस्तो 10वटा पाठयोजना तयार पार्नुपर्ने हुन्छ, तपाईँको प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ, प्रतिवेदनलाई प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ। यसको सबैको के छ नम्बरहरू राखिदिएको छ। लिखित परीक्षा पनि छ। लिखित परीक्षाभित्र पनि तपाईँको चाहिँ वस्तुगत प्रश्न कति सोध्ने, त्यसपछि छोटो उत्तर कति सोध्ने, लामो उत्तर कति सोध्ने, त्यो सबै त्यहाँ तोकिदिएको छ, त्यसलाई अध्ययन गर्नु होला है त। त्यो मैले यसमा लेखाएन। अब हामी विधि नम्बर 3 मा जान्छौँ, शिक्षक मेन्टरिङ। 3 मा शिक्षक मेन्टरिङ। अब यो पनि के छ भन्दा शिक्षकले आफ्नो पेसामा विकास गर्नको लागि एउटा यो पनि के हो, एउटा तालिम हो। अब यो तपाईँको चाहिँ प्रारूपभित्र दिएको हुनाले यहाँ थोरै दिएको छ। यो शिक्षक मेन्टरिङको के छ एउटा कार्यविधि पनि यही सालमा आएको छ, एक महिना पहिला 80 साल कार्तिकको 7 महिना 12 गते यो प्रारूप आएको हो भने 6 महिना 12 गते शिक्षक मेन्टरिङको कार्यविधि पनि बनिसकेको छ। यसमा तपाईँले अब धेरै कुरा म तपाईँलाई भन्दैन, यसका हरेक कुराहरू तपाईँले जान्नुपर्ने कुराहरू मैले भिडियो चाहिँ हालिदिएको छु, त्यो हेर्नु होला है त। अब यो तपाईँको चाहिँ अवधि 6 महिनाको अवधि हुन्छ है, 6 महिनाको अवधि हुन्छ। अब 6 महिना अवधिमा क्रियाकलाप भनेको 35 घन्टा भनेको 6 महिनाको अवधिमा 35 घन्टा, लगभग लगभग 35 घन्टासम्म के गर्नुपर्छ त शिक्षकले त्यो तालिम दिने व्यक्तिसँग समय बिताउनुपर्छ, क्रियाकलाप गर्नुपर्छ भनेको छ। यसमा अब मेन्टरिङ भनेको बुझ्नु होला है, पहिला शिक्षक मेन्टरिङ भनेको बुझ्नुहोस्। मेन्टरिङ भनेको के हो भने तालिम दिने, के कुरा सिकाउने प्रक्रिया हो। यसमा विशेष गरी लेसन प्लान कसरी गराउने, कस्तो शिक्षण विधिहरू प्रयोग गर्ने, सामग्री छनौट कसरी गर्ने, यस्ता कुराहरू सिकाइन्छ। यसमा दुईटा व्यक्ति हुन्छन्, एउटा मेन्टर हुन्छ, अर्को हुन्छ मेन्टी, है त। यो मेन्टी भनेको नवनियुक्त शिक्षक। ल, यो मेन्टी भनेको नवनियुक्त शिक्षक हो जो भर्खरै नियुक्ति भएको छ। मेन्टर भनेको प्रशिक्षक हो जसलाई हामीले छनौट गर्नुपर्छ, तालिम केन्द्रमा हुन्छन् है। यो मेन्टरहरू के छन्, छनौट गर्नुपर्ने हुन्छ। अब यो छनौट गर्ने आधार पनि दिएको छ। जस्तो हामी माथि पढ्यौँ नि, माथि हामीले प्रमाणीकरण तालिममा के पढ्यौँ त, प्रशिक्षक छनौटको आधार पढेका थियौँ। त्यस्तै गरेर मेन्टर छनौटको आधार पनि यो मेन्टरिङको कार्यविधि 2080 मा दिएको छ। यो तपाईँले PDF पनि पाउनुहुन्छ, नत्र यहाँ भिडियो पनि छ, हेर्नुहोला। यो कार्यविधि अनुसार मेन्टरलाई पनि के छ, छनौट गर्न पर्ने हुन्छ। यसमा चाहिँ के छ भने माध्यमिक तहमा 7 वर्ष अनुभव गरेको छ। अरू के कुराहरू छन् हेर्नुहोला। अब यो मेन्टर छनौट गरिसकेपछि के गर्छन् त, अब शिक्षा तालिम केन्द्रमा कार्यक्रम हुन्छ, यो तालिम हुन्छ, मेन्टरिङ तालिम हुन्छ। मेन्टी भनेको नवनियुक्त शिक्षक हुन्। यही मेन्टरले नयाँ आएका मेन्टी, नयाँ आएका शिक्षकहरूलाई चाहिँ टिचिङको बारेमा सिकाउँछ। कति त 6 महिना अवधि हुन्छ भने लगभग लगभग 35 घन्टासम्म तपाईँको चाहिँ 6 महिनाको अवधिभित्र 35 घन्टासम्म के छ, शिक्षक र यो मेन्टर र मेन्टी बिचको क्रियाकलाप हुनपर्छ भन्ने कुरा यसमा छ। अब बाँकी कुरा मैले तपाईँलाई भनेन, यो कुराहरू त्यहाँ तल भिडियोमा पनि हेर्नुहोला। अब यसमा चाहिँ अब पाठ्यक्रम कसले बनाउँछ त्यहाँ भनिदिएको छ। त्यसपछि तालिम सञ्चालन कहाँ हुन्छ त्यो पनि त्यहाँ भनिदिएको छ। यो कुरा हेर्नुहोला र त्यसमा पनि हेर्नुहोला। अब नम्बर 4मा पेसागत विकास प्रारूप 2080 ले दिएका 10वटा विधिमध्ये विधि नम्बर 4मा छोटो कस्टमाइज्ड तालिम। यो पनि के हो भन्दा शिक्षकलाई आफ्नो पेसागतमा के छ विकास गर्नको लागि एकदमै महत्त्वपूर्ण तालिम हो यो। यसले के भन्छ भन्दा यसले पहिले के भनिदिएको छ, छोटो भनिदिएको छ। हामीले अध्ययन गरेका यो तिनवटा विधिमध्ये सबभन्दा छोटो अवधिको यो हुन्छ, छोटो अवधिको हुन्छ। जम्मा कति हुन्छ त यो? 5 दिनको हुन्छ। यो कस्टमाइज तालिम चाहिँ 5 दिन सञ्चालन हुन्छ। त्यही पनि के छ भन्दा शिक्षकको आवश्यकता अनुसार, जस्तो यसमा चाहिँ खास हुने भने के हो भन्दा शिक्षकले कुनै बेला तालिम लिइसकेका छ, जस्तो मान्नुहोस् यो प्रमाणीकरण तालिम भयो, माथि हामीले के पढ्यौँ सेवा प्रवेश तालिम भयो, या अन्य कुनै टिचिङ सम्बन्धी तालिम लिएको छ भने तालिम उसले लिइसकेका छ, अब उसले बिस्तारै बिस्तारै बिर्सँदैछ, भुल्दैछ भने उसलाई चाहिँ एक्टिभ गराउने तालिम हो। कस्टमाइज भनेको तपाईँको चाहिँ यसलाई के भन्छ, पुनर्ताजगी। पुनर्ताजगी भनेको तपाईँको चाहिँ रिफ्रेस, के रिफ्रेस गर्ने हो यो। तपाईँले पहिला सिकेको कुरालाई फेरि के गर्ने, ताजगी बनाउने, एक्टिभ गराउने तालिम भनेको कस्टमाइज तालिम हो। यो शिक्षकको आवश्यकता अनुसार हुन्छ। कसैले केही कुराहरू बिर्सेको छैन, मलाई सबै आउँछ भने त्यसले लिन पर्दैन। यो मैले यो कुरा पहिला लिएको थिएँ, थोरै थोरै बिर्सिहालेँ क्या हो भन्ने शिक्षकले लिने हो। यो शिक्षकको आवश्यकता अनुसार यो तालिम दिइन्छ। यो तालिम जम्मा 5 दिनको हुन्छ। यहाँ अटोमेटिक छोटो भनिदिएको छ। अब तपाईँको चाहिँ यो सञ्चालन भनेको चाहिँ यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो चाहिँ सङ्ख्या हेरेर हुन्छ। यो समन्वय एकाइमा पनि हुनसक्छ, हुन्छ है। अब स्थानीय तहतिर पालिकातिर पनि के छ, यो सञ्चालन हुन्छ। यसले भनेर तोकिदिएको छैन। शिक्षा विकास तथा समन्वय एकाइ स्थानीय तहभित्र पालिकाहरूले पनि के गर्छ, यो सञ्चालन गर्छ है त।
ल, यसमा यति नै हो है। यसमा तपाईँको धेरै बुझ्नुपर्ने कुरा केही छैन। यो कस्टमाइज भनेको कुनै यो नयाँ तालिम चाहिँ होइन, यो बुझ्नु होला पहिला सुरुमा। यसमा तपाईँले नयाँ कुरा सिक्नुपर्छ, नयाँ चाहिँ विषयवस्तु जान्नुपर्छ भन्ने हुँदैन। तपाईँले पहिला कुनै विषयवस्तु सिक्नु भएको छ भने त्यसलाई रिफ्रेसमेन्ट गरिदिनको लागि यो सञ्चालन हुन्छ। सञ्चालन कसले गर्छ भन्ने क्वेसन सब नआउला, किनभने यो केन्द्रमा पनि सञ्चालन हुनसक्छ, समन्वय एकाइमा पनि चल्न सक्छ, स्थानीय तहमा पनि के छ चल्न सक्छ है त। यो चाहिँ शिक्षकको आवश्यकता भएपछि चलाउने हो। ल, यो चारवटा तपाईँको के हो भने अलिअलि के कुराहरू बुझेर यसको अवधिहरू लेख्ने, त्यसपछि कण्ठ गर्ने कुराहरू यो चारवटा विधिमा थियो। अब बाँकी हाम्रो 10 विधिमा 6वटा विधि बच्यो है। 6वटा विधि बच्यो भने जस्तो हामीले अब 4 भयो, 5 6 7 8 9 10। अब यसपछि लेख्ने कुराहरू तपाईँले चाहिँ कण्ठ चाहिँ गर्न पर्दैन है, त्यसपछि यसको भित्र कुराहरू पढ्न पर्दैन, नाम मात्रै कण्ठ गरे हुन्छ। जस्तो पाठ अध्ययन, तालिम मात्रै होइन, माथि दिएका तालिमले मात्रै होइन, यदि शिक्षकले विभिन्न किसिमका पाठहरू अध्ययन गर्दै गयो, पढ्दै गयो भने के हुन्छ, उसको पेसागत दक्षता के हुन्छ, बढ्छ। त्यसपछि अब यहाँ स्वनिर्देशित सिकाइ, निर्देशित सिकाइ भनेको केही कुराहरू आफैले पनि के गर्ने, भित्रै मनदेखि एक्टिभ हुने कि मैले गर्नुपर्छ, मैले यो बाटोमा हिँड्नुपर्छ, मैले यस्तो कुराहरू पढ्नुपर्छ, यस्तो कुराहरू गर्नुपर्छ भनेर आफै निर्देशित भएर, आफै गाइडेड भएर के गर्ने त सिक्यो भने के हुन्छ, उसको शिक्षकको पेसागत विकास हुन्छ है त। अब यहाँ छ सहपाठी कक्षा अवलोकन। अर्कोमा के छ, सहपाठी कक्षा अवलोकन भनेको, सहपाठी भनेको तपाईँको चाहिँ आफ्नो विद्यालयमा भएको शिक्षक साथी है, त्यो साथीले पढाएको कुरा आफूले अवलोकन गर्ने, आफूले पढायो भने उसलाई अवलोकन गर्न लगाउने र मैले पढाएको कस्तो भयो त भनेर सोध्ने, अब नराम्रो भए त्यसलाई सुधार्न लगाउने, यसरी पनि के हुन्छ शिक्षकको पेसागत विकास हुन्छ। अर्को छ सिकाइ सञ्जाल। तपाईँको चाहिँ विभिन्न ग्रुपहरू बनाउन सकिन्छ, जस्तो विद्यालयमा हुन्छ नि, शिक्षक शिक्षकमा पनि इङ्ग्लिस विषयको अलग्गै शिक्षक सञ्जाल हुन्छ, नेपाली नेपाली विषयको सरहरूको अलग्गै ग्रुप हुन्छ। त्यसरी के छ सञ्जाल बनाउने, अध्ययन गर्ने, सोधखोज गर्ने पनि गऱ्यो भने के हुन्छ, शिक्षकको पेसागत विकास हुन्छ है त। अब यहाँ दुईवटा बच्यो, पाठ अध्ययन भयो, यो स्वनिर्देशित सिकाइ पनि भयो, सहपाठी कक्षा अवलोकन पनि भयो, सिकाइ सञ्जाल पनि भयो। अर्को महत्त्वपूर्ण भनेको कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च पनि उसले गर्यो भने के हुन्छ त, अनुसन्धान कार्यमूलक। शिक्षकले एक्सन रिसर्च गर्यो भने पनि के छ, आफ्नो कमजोरी पत्ता लगाउँछ अनि के हुन्छ, उसको पेसागत विकास हुन्छ। अर्को भनेको स्वमूल्याङ्कन, यो अन्तिममा छ, तपाईँले क्रम चाहिँ कण्ठ गर्न पर्दैन, नाम मात्रै पढे हुन्छ। स्वमूल्याङ्कन भनेको आफ्नो मूल्याङ्कन आफै गर्ने। जस्तो म तपाईँलाई टिचिङ गर्दैछु भने पछाडिपट्टि एउटा क्यामेरा राख्ने, मैले टिचिङ गर्छु, म आफैले हेर्ने कस्तो भयो त, आफ्नो मूल्याङ्कन आफै गर्ने, आफूले पढाउने, आफूले जाने कुराहरू कपीमा लेख्ने, तपाईँले के के क्रियाकलाप गर्नुहुन्छ कक्षामा तपाईँले त्यो कापीमा लेख्ने, साँझ गएर हेर्ने मैले के के गरेँ त, कतिको राम्रो भयो, इफेक्टिभ भयो कि भएन भनेर चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्दा पनि के छ, शिक्षकको चाहिँ पेसागत विकास हुन्छ। ल, यो समग्रमा प्रारूप यति नै हो। यसबाट क्वेसन बन्ने सम्भावना धेरै छ। यो शिक्षाको विषयवस्तुमा समसामयिक खण्ड हो यो चाहिँ। अब यो समग्रमा हामीले 10वटा विधि कण्ठै गर्नुपर्छ। माथि हामीले चाहिँ यो प्रारूप कहिले आयो, त्यसपछि स्वीकृत गर्ने निकाय कुन हो, यो स्वीकृत कहिले भयो, निर्माण कसले गरेको देखि लिएर हामीले 10वटा विधि सबै अध्ययन गऱ्यौँ है। यसमा तपाईँले अब जान्न पर्ने भनेको नाम मात्रै हो। जस्तो पाठ अध्ययन भन्ने बित्तिकै शिक्षकले आफ्नो विषयसँग सम्बन्धित पाठहरू अध्ययन गर्दा पनि के हुन्छ, शिक्षकको पेसागत विकास हुन्छ। यो सो भनेको चाहिँ आफै भयो, सेल्फ भयो है। अब निर्देशित हुनु हो, अब यो आफै केमा लाग्न कोसिस गर्नु के, आफै चाहिँ म सिक्नुपर्छ भन्नु, त्यस्तो भए पनि के हुन्छ, शिक्षकको पेसागत विकास हुन्छ। सहपाठी भन्ने बित्तिकै आफूसँग सँगै टिचिङ गर्ने शिक्षक साथीहरूको पनि कक्षा अवलोकन गर्दा पेसागत विकास हुन्छ। सञ्जाल भनेको ग्रुप बनाउने हो, नलेज सेयर गर्ने, यसरी पनि के हुन्छ तपाईँको चाहिँ पेसागत विकास हुन्छ। अब एक्सन रिसर्च त तपाईँको चाहिँ यो चाहिँ अहिले केमा छ, हाम्रो कासामुमा छ हो, शिक्षकको कासामुमा यो बनाउनै पर्छ। त्यसपछि स्वमूल्याङ्कन भनेको आफ्नो मूल्याङ्कन आफै गर्दा पनि शिक्षकको पेसागत विकास हुन्छ। ल, यसमा यति कुरा छ, राम्रोसँग अध्ययन गर्नुहोला। यो विषयवस्तु महत्त्वपूर्ण छ है, यसलाई रिपिट गर्दै हेर्नुहोला, नोटमा सार्नुहोला, कण्ठ गर्नुहोला। ल, अहिलेलाई यति नै। अब म फेरि भोलि चाहिँ अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुन्छु। हस् त, धन्यवाद।